अनि यो चाहिँ अबै कस्तो अचम्म है, के हो यो भने?
मुङ्ग्री। ले खान्दा हो नि, मिठो हुन्छ हो, खुदु हो।
मह चाहिँ यस्तो रहेको छ। अब यो मह म बिहान मामाहरूलाई सोध्छु, यहाँ अर्को देखाउँछु हैन। अब योले के गर्ने त मम? हजुरको नाम?
मेरो नाम शैली गुरुङ हो।
हजुर
बारपाकदेखिबाट स्यामलङ चाहिँ हिँडेर जाने कति घन्टा लाग्छ? 2 घन्टामा पुग्छ।
आयो चटपट, आयो चटपट। ल खाउ बच्चाहरू। त्यो थाहा छ कि।
हेलो नमस्ते, welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। र अहिले चाहिँ म यस्तो सामानहरू बोकेर गोठतिर जाँदै, र म एक्लै छैन आज चाहिँ, भाइ बहिनीहरू छन्, गोठको भाइ बहिनीहरू। अनि आज उनीहरू चाहिँ फ्राइडे हाफ छुट्टीको बेलामा चाहिँ 1 बजे छुट्छ। अनि 1 बजे चाहिँ उनीहरू चाहिँ सधैँ 1 बजेभन्दा पनि अब 4 बजे छुट्टी भयो नि, 1 बजे छुट्टी भयो नि उनीहरू चाहिँ गाउँ बस्दैन। बारपाकदेखिबाट 2 घन्टा कति एकदमै टाढाको बाटो हिँडेर उनीहरू गोठमै बस्न जान्छ होइन। सो घामले उस गर्छ भनेर घाँस पनि पछ्यौरीले छोपेर बोकेर आउनु भएको छ है। अनि उनीहरू चाहिँ अब उनीहरूलाई सोध्छु है यहाँबाट कति टाइम लाग्छ के हो भनेर चाहिँ। सो आज चाहिँ हामी उनीहरूसँगै गोठ जान्छौँ अनि के वाचिङ अब के के हुन्छ गोठ गएपछि देखाउनेछु, हेर्दै गर्नुहोला।
हाई।
ल कता जाँदै?
गोठ जाँदै।
गोठ जाँदै। गोठ कहाँ हो?
समलङ।
हाई, तिम्रो खै, तिम्रो ब्याग खै? यता हेरेर कुरा गर न, ब्याग कहाँ छ? ए सधैँ बोकिदिन्छ ब्याग चाहिँ दाइले हो सधैँ? आमा खै दाइ, खै दाइ कहाँ रहेछ?
पछि देखो लिएर पसेको।
ल दाइ, ल दाइको नाम भनिदेऊ यहाँ दर्शकलाई।
मेरो नाम प्रकाश गुरुङ।
अनि अहिले तिमीहरूको गोठ चाहिँ कुन ठाउँ?
स्यामलुङ।
स्यामलङ। अनि सधैँ नै हरेक यो स्कुलबाट चाहिँ बारपाकदेखिबाट स्यामलङ चाहिँ हिँडेर जाने कति घन्टा लाग्छ?
2।
2 घन्टामा पुग्छ। यो बिच बाटोमा अनि डर लाग्दैन? लाग्दैन? आमामामा, भनेपछि उनीहरू चाहिँ 2 घन्टाको बाटो चाहिँ बारपाक गाउँदेखि 2 घन्टाको बाटो हिँडेर चाहिँ स्कुल पढ्ने गर्छ है। अनि यो चाहिँ अब कसैलाई रिलेट गर्न सक्छ, किन भन्दाखेरि चाहिँ हामी चाहिँ त्यस्तो गोठमा बसेर चाहिँ पढिएन। अब तपाईँहरू कोही गोठमा बसेर पढ्ने अनि गाउँ आउँदाखेरि 2-3 घन्टाको बाटो हिँडेर आउने छ भने, कुनै बाल्यकालको त्यस्तो छ भने चाहिँ झलझल बाल्यकालको चाहिँ सम्झना आउन सक्छ। सो अहिले चाहिँ उनीहरू पनि गोठ गाउँ बस्दैन उनीहरू, अब गोठै बगामा उतै। अनि त्यही भएर चाहिँ 2 घन्टाको बाटो चाहिँ हिँडेर यसरी हिँड्दैछ। अनि दाइ भएपछि यस्तो राम्रो हुन्छ, सानैबाट यस्तो दाइले यस्तो भारी बोकिदिन्छ, ब्यागको भारी यस्तो छ। दाइले चाहिँ माया गर्दो रहेछ बहिनीलाई यति धेरै। एउटा दिदी भाइमा हुनुपर्ने, सिब्लिङ्समा हुनुपर्ने के एउटा माया चाहिँ देखिन्छ कि सानैबाट त्यस्तो हुँदो रहेछ। किन हो त्यो सिकाउनै नपर्ने गरी त्यस्तो हुन्छ। सबसे ठुलो दिदी यता भयो। अनि हामी चाहिँ खाजासाजा बोकेर हिँड्दैछौँ है त। सो आज हामी गोठमै हुन्छौँ, आजको बसाइ त्यतै हो। सो भिडियोलाई अन्तसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला। नयाँ दुलाधुली कहाँबाट हो?
युवा मार्न गएको।
अनि चाहिँ कहाँको?
लाप्रागे।
लाप्रा कि? आमामामा कलङ यन्ची गा कलङ थे गर्नु यो
कन लाप्राङ। या मेना क्या छ गिदी बा।
मैले के हो?
मानि लामजे मोया त हो ने किमने टरंगो न।
औ ए न यो किमने यो ग दियो प्रमा स्यामलङ प्रङ्न प्रमा माने किन्नु का
कने प्राङ नै हो। क्यारो दु। वा छमछम भेकी रुङगुङ क्याने बे टके यो आज पन्दी।
आमा भने हाम्रो मामाको दुलै त अनि लाप्रा कि दुलै पो हुनुहुँदो रहेछ मामाको माइजू। ल ठिक छ।
तो म्याङ न टके हो।
यो बच्चाहरू म प्रङजना झाँक्री बाजेको छोराको बुहारी, छोरा बुहारी हुनुहुन्छ। उहाँहरू चाहिँ लाप्राकी हुनुहुँदो रहेछ। अनि बाँदर हेरेर फर्किनु भएको रहेछ है त। कस्तो भएको थियो रे नेपालीबाट भन न, कस्तो भएको थियो कान्छी भन त। ओइ
इन्द्रीले पानी खाइरहेको, पानी इन्द्रीले
के खाइरहेको? केले? इन्द्रीले? केले खाइरहेको?
हामीले पानी खाइरहेको।
इन्द्रेणीले पानी खाइरहेको? ऊ त्यहाँनिर हो र? अनि तिमीहरू कसरी गयो त? इन्द्रेणीको मुनि मुनि गयो? खोला नि ठुलो भइरहेको थियो त्यहाँ? हो हो। अनि तर्न सक्यो त तिमीहरूले? हट, यो बच्चाहरू यस्तो बच्चाहरू यो बर्खायाममा त त्यहाँसम्म डुबेको। हट, त्यही भएन बर्खायाममा एक्लै जान नहुने हो, पानी पर्दा त नजाँदा हुन्छ तिमीहरू। पानी देखेपछि यस्तै गर्थ्यो कि हामीले नि पहिला पहिला। जम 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 यस्तो भएपछि त अनि गाउँघरको बच्चाहरू अनि यस्तो स्ट्रङ भइहाल्छ नि। उताबाट उताबाट उता हुँदै जानुपर्छ उनीहरू। डेली क्या डेली, बिहान बेलुका डेली यसरी हिँडेपछि त अनि हेल्दी त भइहाल्छ उनीहरू। त्यही अब पानी पर्दा चाहिँ अलि खोलाहरू ठुलो आउँदा चाहिँ अलि रिक्स हुन्छ फेरि। ऊ खेल्दै आफ्नै तालमा हिँड्दैछ। ओइ लड्छ लड्छ लड्छ, जम जम जम। खोला पनि बढेछ, खोलाको साउन्ड नै कस्तो ठुलो आइरहेछ। बर्खा महिना सुरु भयो नि त। यस्तो डेन्जर बाटो हुँदै चाहिँ डेली पढ्न आउँछ उनीहरू, डर पनि लाग्दैन। ऊ यहाँ बाँदर हेर्नु कराइरहेछ बेसरी। ऊ ए बच्चा नि बोकेरहेछ। ऊ गयो, ऊ उता नि रहेछ। ऊ बाँदर। हेलो रेम खाने हुलो मलाई ए पगिन त्यहाँ पुरा अह तिनी टुनिया तिनी कन सै फेरि स्वा चिल माजा खण्डे है। ए रेम खनि आउला ल यो आमा माजा प्लेट यो दाउरा घाँस बोक्ने टोलीहरू। आमा टङ्न टुङ्गियो थिएन कनसम्म चाहिँ भयो। खर्स्याङ र फे हो।
त्यो रङले खुदु गर्नु।
अह अङ्कली ये ल जाऊँ न अन्टु नाचियो। मह खाएको अनि लागेको कति ल्याए त मह? खोइ के हो यो? ओङ ओङ हो कि चा? ल अब चाहिँ हामी आइपुग्न आँट्यो। अब गएर हामी खाजा खान्छौँ। ल हामी गोठ आइपुग्यौँ। कस्तो हरियाली भएको छ है, बर्खा महिनामा यस्तै हुन्छ। हामी गोठमा आइपुग्यौँ, पानी पनि पर्यो। अब हामी ठ्याक्कै भित्र पस्ने बित्तिकै पानी पर्यो झन्। ल्याउन डिसी अस्ति नै। अब चाहिँ हामी यहाँ बच्चाहरू चटपट बनाएर खाने भनेर आलु यस्तो भयो, प्याज उ यहाँ छ। अब चटपट बनाएर खाने है त। उ यसमा खाने हो, यसमा यहाँ र ल प्याज लावा। आजको हाम्रो पार्टी चटपट पार्टी है त गोठमा।
ल्यायो फेरि कान्छीले के ल्यायो?
काउली
काउली रे फेरि। के हो यो, काउली हो होइन? बन्दालाई काउली भन्दो रहेछ। ल हाफ पर्छ नि पुली कि है, हाफ है, तर यही चाहिँ गर्दा गरे कति खान सक्छ?
तो पनि स्थानीय भाषाले
ल चाहिँ हाम्रो ओइ यता आयो भने सुप। अब चाहिँ चटपट खानुपर्छ, उनीहरू एकदम मनपर्छ, एकदमै चटपट बनाएर खाने।
म त मान्छेले मजा हो के
गोठमा खाँदा छुट्टै हुन्छ, स्वाद एकदम मिठो हुन्छ।
बसौँ न।
चटपट आयो, चटपट आयो, चटपट। पाकेन चना पाक्यो होला। भुइ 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 अँ अँ अदि म तो चाहिँ अरे क्युसा भुइ
अनि यहाँ त
我在念在了，这样嘛，我
उइ या म खुर्सानी चो साइडमा पुली गयो।
我们来打嘛，你肯定不得这样，那你来他这些呢？
नाटकी ल खाऊ बच्चाहरू। अँ त्यो थाहा छ के ल
搞弄呢？
चटपट खाँदैछ। ए तेरो के भएको? यस्तो दौडिँदै आएको, यस्तो तर्सेको हामी त। हे तेरो त्यो मुई चाहिँ के र त? हे तेरो हँ अँ से कुलाई सोरुना इन्जो कुलाई अँ हट के भयो कसले?
东西的挣钱的话呢，完了到毛包的反正么，哦么哟，哎呀喂，
हाई
哎呀喂，那边叫了我那有，啊那么叫我呀喂，
हाई अहिले हामी गफ हुँदैछ यहाँ, बुजुको गफ सुन्नु होला के भन्दै हुनुहुन्थ्यो। अन्डा भए के हो
叫那么呀喂，你的，今年那空咯，叫 我 弄啊 呀 那没碰家，没碰这里当过不也得有，有啊，应
गफ हुँदैछ है हाम्रो है त, खाना खाएपछिको हो। अब
मैं भन्नु
该是要来过两代，这哪个的话，要我没有那么 天路，
राम्रोसँग, अलि राम्रोसँग भनिदिनु होला, राम्रोसँग त्यसले भनिदिनु।
哎。
माइप भन्नु क्या माइपले।
没哎，
यहाँ हेलो के भन्दै हुनुहुन्थ्यो? भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस् न।
哎呀，
हजुर।
呀，
ए कुरा भन्ने त्यस्तो भयो खासमा।
啊，
ए हजुरको नाम?
啊，मेरो नाम शैली गुरुङ हो।
हजुरको नाम? हजुर हजुरको भन्नुहोस्। यो माया कसले ल्याएको क्या? अहिले हामी यहाँ गफ भइरहेछ।
माया माया
माया
त्यो भएन अनि चाचे आउने त्यो भन्ने के
नबुझी हौ, नबुझी हौ। ए गुड नाइट, गुड नाइट।
Good night.
ल गुड नाइट कान्छी।
Good night.
ल अब म अब अर्को ठाउँमा सुत्न जानुपर्ने भयो। करायो पुग्यो ल। ल म चाहिँ यहाँ बोजूको गोठमा है त।
त्यो
ओकलु के गर्न लाउनु भयो अरे यो? है के गर्न लाउनु भयो?
खन्द खन्द अङ्गुर खन्द
के हो यो भने? What is this?
मुङ्ग्री मुङ्ग्री
ए
ले खान्दा हो नि।
खन्द भन्छ यसलाई। यो भने के को हो यो?
खुदुको
खुदुको? ए मौरीको?
त्यो रिया गुनामा खोजेको
अँ र्याकुनामा के हो त्यो भने? र्याकुनामा खोजेको के हो?
हो
ए ओङ्गै जस्तो।
औँगै जस्तो लेदो जस्तो लिसो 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 लिसो
अम्बाजु खुदु लिसो जस्तो। यो चाहिँ खुदु?
के छ आ म चाहिँ के रे बा नै झ म खुदुँदैन कि र बगी
म मलाई के हङ अरे चाल्ने चरा है। अरे त्यो मिठो हुन्छ हौ।
म त यो अब त्यसको खै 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 अँ भयो।
हेर्नुहोस् न।
आमामा अनि यो चाहिँ आफै कस्तो अचम्म है। यो चाहिँ चक्लेट बनाउने के के हो, टाक्राकै हुन्छ यो खर्ची दिवा न चौ।
खाने हो।
ए यो चाहिँ यो
यसो यसो अलुम अलुम गरेर त्यो
अलुम अलुम गरेर अलुम अलुम गरेर गर्ने।
नाङ्रे अलुम जस्तो गरेको।
ए गोलो गोलो गरेर राख्ने। ए यो चाहिँ अब यो के भन्छ तपाईँहरूले कमेन्ट गर्नु होला। यो चाहिँ महको चाहिँ हाम्रो त्यो घारको महको घारको चाहिँ निचारेर है म खार है म यो खुदुको चाहिँ भित्रभित्रको त्यो उसहरू चाहिँ टक्कै बाक्लो बाक्लो अलि बाक्लो बाक्लो भएकोहरू अनि त्यो घारको अलिअलि रकोहरू चाहिँ यस्तो बनाउने रहेछ क्या।
अलि म के छ।
यो चाहिँ अब यो ऊ बनाउने रे, के बनाउने भन्दाखेरि चक्लेट बनाउने रे के।
मिठो हुन्छ नि। म खैसी फेर चढ्ने बेलामा खाने हो सुपारी गर्ने।
सुपारी। ओहो हो, त्यही भएर चाहिँ यहाँ बुजुले चाहिँ यो मौरीको चाहिँ महको चाहिँ यस्तो बनाउनु भएछ है त। रातिको समय छ हाम्रो।
मौरी खाँदा मुङ्गी भन्छ।
मुङ्ग्री मुङ्ग्री है फेरि त्यहाँ मुङ्ग्री। अब यो सुकाउने यस्तो रहेको छ, हेर्नुहोस् यहाँ।
चिसो चिसो तातो चिसो भएपछि टक्राकै हुन्छ, काक्राकै हुन्छ,
के हो त्यो भन्नु, काँक्राकै पनि हुन्छ, टाक्रा पनि हुन्छ।
काक्रा पनि हुन्छ।
ए यो पाक्यो अब कति जति पकाउनु पर्ने रहेछ?
खाइदियो। ए खाम हुने बेला समय नै पकाउने बुबा
घाम हुने समयमा पकाउने कस्तो हो त्यो भने? भोलि बिहानको घाम कि रातभरि पकाउने भने कि दिनभरि पकाउनु भयो भनेको?
रातभरि।
अघि कति बजीतिर पकाउनु भएको थियो?
खै त्यो टाइम त हेर्दैन मैले त, थाहै छैन।
दिउँसै हो कि अहिले बेलुका बेलुका?
ए बेलुका बेलुका हो।
ए लु है त, अब यसलाई के भन्छ है त तपाईँहरूले कमेन्ट गर्नु होला। मैले चाहिँ अलि अत्तोपत्तो पाइनँ।
त्यही गोल्टमा
यो महको हो, ऊ यस्तो रहेको छ। यो चाहिँ अब ड्राई गर्ने, अब त्यसपछि चाहिँ खाने मिठो हुन्छ अरे भन्नुभएको छ है त।
के भारी
दियो। ए यही हो, म यो मौरी हो,
त्यसले मुङ्गी वा
मौरी हो कि मह हो?
मगरी वा मगरी वा त्यो फेरि सन्तानहरू
ए बच्चाहरू चाहिँ को कोले दिनुभएको अरे तपाईँलाई?
योहरू त होइन, यहाँको हो यो तिनजनाहरू एउटा
कुनको मात्र त? एउटा मात्रै दिनुभएको, दुईटा दिनुभयो? मह चाहिँ यस्तो रहेको छ। अब यो मह म बिहान मामाहरूलाई सोध्छु, अनि तपाईँहरूलाई चाहिएको छ भने चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ। म यो बेच्न मिल्छ मिल्दैन भनेर चाहिँ म सोध्छु है त। चाहिएको खण्डमा कमेन्ट गर्नुहोला। यस्तो रहेको छ। यो चाहिँ महको भयो। अब यता त अब मौरीको छुर्पी, मौरीको छुर्पी रे मम्मीले भनेको। ल यसरी राखेपछि भोलि बिहान टाक्राकै हुन्छ यो कि रातभरिमै हुन्छ कि?
हुन्छ कि हुन्छ कि भनेछ, हुन्छ कि हुँदैन होला।
कसले भनेछ?
कहाँ राख्ने
कहाँ राख्ने? त्यही राखेर त्यसले छोपिदिनु न, त्यसैले
फेरि लोड्यो भने पुन्छर हुन्छ,
त्यही भने कुन चाहिँ हुन्छ फेरि?
पुन्छर भयो भने सबै गयो।
यो मुही किन आउँछ के मम?
मम्मी हुँदा नानी माया लागेको
यो आ कस्तो भने
कुरा मात्रै हो त्यो त।
कुरा मात्रै हो
मार्ने सार्ने यो सबै
सबै। मारिदिनुहोस् ल त।
ल
अब सुत्ने कार्यक्रम गर्नु पर्यो होला नि।
खै पानी
कहाँ सुत्ने हो, के गर्ने हो? नदिने म है। यहाँ चाहिँ हाम्रो के हो टोक्न आउँछ त यसले त।
म
के भएको यो? किन हो टोक्छ त? ए बिचरा।
दुध त अलि मात्रै दियो, धेरै मागेको
बोजूले दुध दिनुहुन्छ नि त फेरि।
धेरै त कहाँ पाउँ, दुधै धेरै छैन।
भने ल अहिले चाहिँ यहाँ फेरि मौरीको आज चाहिँ मामाहरू चाहिँ मह काट्न जानुभएको रहेछ।
यहाँ खाइकन हुन्छ है।
आज चाहिँ मामाहरू चाहिँ मह काट्न जानुभएको रहेछ। अनि महकोबाट चाहिँ बाँकी रहेको त्यो घारको त्यो निचरेर रसहरू चाहिँ त्यसले चाहिँ बुजूले एकदमै चक्लेट बनाउनु भएको रहेछ। उहाँले अब के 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 भन्नुभएको छ त्यो चाहिँ, अनि चक्लेट बनाउने छुर्पी बनाउने भन्नुभएको छ।
छुर्पी
अनि अहिले चाहिँ हामी रातिको समय छ, 10 बजिसक्यो हाम्रो चाहिँ। अनि म यहाँ उता ठुल्बाकोमा बच्चाहरूकोमा थिएँ अघि नै, अनि अहिले चाहिँ यता सुत्ने भनेर चाहिँ यता आएको बुजु एक्लै, अनि त्यही भएर चाहिँ यता आऊँ भनेर झाँक्री बाजेकोमा।
झाम्री बसेको
अनि यहाँ चाहिँ फेरि अघि मैले त्यो देखाइहालेँ होइन, त्यो महको चाहिँ ऊ त्यो चिज। अनि यहाँ अर्को देखाउँछु होइन। अब योले के गर्ने त मम?
त्यो त मुर्गो यो खुदुवा सिरिना हरेको भयो
हो नि, भनेपछि यो चाहिँ हाम्रो घार हो है त, घार। ऊ के हो खार गइहाल्यो मन है। अब यो यतिकै खाना नै मिल्यो।
खुदु निरा खुदुदेखि
यो पनि यहाँ पनि अब गुलियो न गुलियो छ,
चा ngराइ ngराङ चुङाइ चुङाङ
यो खाना नै मिल्यो। अब यो चाहिँ गाई बस्तुको लागि औषधि, अब केही बिरामी हुँदाखेरि चाहिँ गाई बस्तुलाई खुवाउँदा नै मिठो हुन्छ अरे, राम्रो हुन्छ अरे, हामीलाई नै खायो भने राम्रो हुन्छ अरे, तर म चाहिँ खाँदिनँ होला।
न्याना न्यानाइ चाहिँ टङ खाइले
हेर्नुहोस् मेरो दसना यस्तो रहेको छ। बोजूले फेरि दामी दामी नयाँ नयाँ लुगाहरू, नयाँ नयाँ फेरि दक्षिणा,
दसिना हो दसिना गोरको दसिना हो गोरको गोर
गोडको दक्षिणा हो भन्दै हुनुहुन्छ। अब कतिको हावा आउँछ होइन, जाडो कतिको हुन्छ।
जारो आजको सारा
यो त मेरो पछ्यौरी जस्तो छ त।
पछाडि तपाईँले दिएको त्यो पछाडिको हो नि
त्यही भने गए पछ्यौरी हो त र भन नै छ छ्या चन कि नै छ गइ चाहिँ लिँदैछन्।
त्यसलाई त या
अघि नैबाट गरेको अहिलेसम्म खै त।
चजुङ
को बस्छ उनीहरू ए
आमा अहिले
अघि देखाएर निकालेको अहिलेसम्म निकाल्नु भएको छैन, सकेको छैन। के हो यस्तो, कहाँबाट ल्याउनु भएको यस्तो चिजबिज? आमा।
हुम्मा के अरे चोङे अब मारा नि मारा मैले के भएर जाने चोङे।
म चाहिँ फ्याना कभर किराउँदै। ओके, आजलाई यति नै। आजको भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै thank you, bye bye. भोलि नयाँ भिडियोमा भेट्नेछौँ। बाई।